मौलाइरहोस् जिन्दगी दशैंको जमरासरी, फुलिरहोस् ओठमा हाँसो तिहारको मखमली सरी, चम्किरहोस् भाग्य हिमालको हिउँ सरी, अनि फैलिरहोस् कीर्तिमय सिङ्गो जगतैभरि। सदा सुखी रहनु, उच्च रहोस् भावना। विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
आए हो मेरो जिन्दगी में तुम बहार बनके। ए आमा बुवा दाजुभाइ दिदी बहिनी फुलपाती दिनुस् रे फुलपाती। ए आमा बुवा दाजुभाइ दिदी बहिनी श्रीमती, ए अरे हामी त श्रीमती बोलिहालेछ, श्रीमती त घर पो छिन्, जे होस् राम्री छिन्। अरे आमा बुवा दाजुभाइ दिदी बहिनी फुलपाती दिनुस् रे फुलपाती भेटी।
ए रोक रोक,
मन्दिरले जो हामीलाई फुलपाती उठाउने जिम्मा दिएछ,
के देऊ तिमीले? बल्ल बल्ल तिज आयो, कसको चोरेर यस्तो जडौरी ल्याएर लगाइदिएछौ, दसैँमा सुरसारै छैन।
जसरी ल्याए पनि ल्याएर दिएकै हो के रे।
ल्यायौ तिमीले, दसैँ आइपुग्यो, सबैका घरमा खसी बोका ढालेछन्, नयाँ नयाँ कपडा लाएर हिँडेछन्, आफूलाई भने धन्न यति एउटा कसको चोरेर ल्याएछौ।
के गर्ने त बुढी, यसपालिको दसैँ यस्तै भयो, अर्को साल राम्रोसित मनाउँला।
मनायौ तिमीले, पोहोर मनायौ, परार मनायौ, अहिले पनि।
अहिले त हेर्दा बुढी राम्रै होला जस्तो छ।
बडा खुल्ला ठाउँ देखिहालेछ, यसो चर्पी बर्पी गरेर आइहालेछ, अत्तैहालेछ।
तिमी घर जाऊ, मैले पैसा कमाएर आउँछु है। छिटो छिटो।
बडा आनन्द आइहालेछ। अरे बाबा, यो फुलकुमारलाई कसले खुवाएछ रे हावा?
हावा कुरो नगर छोरी,
अब मेरो अवस्था पनि त हुनु पर्यो नि तँलाई टन्न पैसा दिनलाई।
तिमीले सधैँ त्यस्तै भन्छौ बा। मलाई सहर हुँदा कति दुःख भयो पैसा नभएर, तिमीलाई मेरो वास्तै छैन।
ल है आउनुहोस्, मन्दिरको लागि फुलपाती ल्याउनुहोस्, आज फुलपातीको दिन, आउनुहोस्। ल है फुलपाती ल्याउनुहोस्, प्रसाद ल्याउनुहोस्, दक्षिणा ल्याउनुहोस् छिटो। आज फुलपाती दक्षिणा फलफुल के के ल्याउनु पर्छ लिएर आउनुहोस्।
होइन, यो लिले होइन?
ए लिले पख पख।
यसपालि भने लिले दाइले राम्रो काम गरेछन्।
चोरी फटाई सबै छोडेर राम्रो काम गरेछन्। दुर्गा माताले रक्षा गरून्। ल।
ल धन्यवाद, राम्रो रक्षा गर्छन् तपाईँहरूको।
Derp derp diddy derp. Derp derp diddy derp derp. Derp derp diddy derp.
ल आउनुहोस् है, मन्दिरको लागि फलफुल फुलपाती प्रसाद दक्षिणा लिएर आउनुहोस् छिटो, मौका आउँछ पर्खिन्न फेरि। ल छिटो आउनुहोस्।
ल लिले, यो राम्रो काम तँलाई कसले जिम्मा दियो मन्दिरको?
मन्दिरबाट पाइहाल्यो नि।
ल फेरि ठग लाग्ने नि।
ठग्दिनँ।
ल यस्तै राम्रै काम गर्दै जानु है।
हस् हस्।
फुलपाती भन्दा पैसातिर धेरै हेरेको छ।
दामी तरिकामा फलफुल पनि भयो, तरकारी पनि भयो, पैसा पनि भयो, दसैँलाई जमरा थियो जमरा पनि भयो। यो यसरी हो नि दसैँ मनाउनु। अब यो साइकलको खाँडो मलाई किन्छ।
यसपालिको दसैँ त रमाइलो होला जस्तो छ। बुढा कतिखेर आउँछन् कुन्नी। बाबुजी रे कठै बरा, मेरो छोरो यत्रो महिनापछि आएर दुब्लाएर यस्तो भएछ बरा, मुखमा रगत पनि छैन, यस्तो सेतो भएछ कठै बरा। हेर त हात पनि यस्ता भएछन्।
फेरि कताबाट मुन्ट्यो यो जिरे?
चुप लाग तिमी, जहिले पनि छोरोहरू देखे भने रिसले चुर हुन्छन्। घर खानेकुरा केही छैन, अरूका घर मङ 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 मासु बसा छ, आफ्नो घरमा नि झोल खाने प्याजको गेडो पनि छैन। जाऊ प्याज लिएर आऊ कुरुका।
ल दसैँले जमरा राख्नु भ्याइएको थिएन, जमरा पनि लिएर आएँ। ए दसैँलाई फलफुल पनि लिएर आएको छु। ल समाउ, यति मिहिनेत गरेर कमाउँछु, म आफूलाई गाली गर्छु। ल दसैँ खर्च यो राख, मैले प्याज लिएर आउँछु। ल राम्रोसँग थन्काएर राख्नु, फेरि गाली गर्छु मैले मात्रै होइन।
आऊ बा।
केही न केही।
कान्छा तँ त फेरि बाहिर आइस् त। ए बा कान्छा, यसलाई त के भयो भाइ, नखा भन्दा खान्छ, यस्तो टोलाएर बसेछ। यसलाई त मन्तरे काका कहाँ लान पर्यो। हिँड आ।
आइज के हिँड। अन्तर काका नमस्ते।
ए नमस्ते।
नमस्ते गर काकालाई।
नमस्ते। आउनुहोस्।
जुत्ता खोलेर हिँड।
के भयो बाबुलाई?
खै के भयो के भयो, एक वर्षपछि आएको, न्याङ न्याङ गर्छ, खालि टोलाएर बस्छ। यसो नारी हेरिदिनु त मन्तरे काका।
खै बाबु हात ल्याउ त। खै बाबु जिब्रो निकाल। गापासै भएर रहेछ, धड्काएर फुकेपछि ठिक हुन्छ।
ल पुग्दैन त मन्तरे काका।
ल अब ठिक हुन्छ।
ओइ बल्ल भन्छस् त पनि जा, त्यसै जा।
होइन यो के गरेको?
निकालेको।
मैले घर निकालेपछि त परेको गरिछ।
छैन भनेर हुन्छ दाइ, घडी औँठी पैसा जे जति छ झार्ने यहाँ
राख्ने हो र भने
राख्ने त नि।
खेल्ने भनेपछि राख्न परेन, हामी सबैले राखेका छौँ, राख्नुहोस्।
साथी आयो।
ल। ओहो
आयो नि,
आयो आयो।
चित्त दुखाउन पर्दैन साथी।
यति त मेरै होला नि।
कहाँ हुन्छ त्यो धेरै?
यहाँ छ नि त, खेलौँ न।
ल अलिक कडो खाले राम्रो लिएर
ल्याउने हो।
ल्याउ।
कतिवटा ल्याउने हो?
दुईटा ल्याउनु जा।
छिटो है, ल्याऊ।
ल साथी हो, दसैँ आएछ, रमाइलो गर्नुपर्छ। ल
दसैँ आएछ नै, आइसक्यो।
आइसक्यो, अब गर्ने।
अब नहर्या कहिले गर्ने हो?
गर्ने।
अब ए आइ त सकेछ त।
आउनुहोस् है।
यो त मेरो है साथी, यो त मेरो
हो र।
बिर्सेको क्या?
पानी राखेर खाने हो त्यसरी लिने हो?
पानी राखेर खाने हो।
मेरा पानी मुन्ने खाने नहाल्नु नहाल्नु।
राख्नुहोस्, पानी राख्नुहोस्।
ए अलिकति
ल।
ल।
छौ, तिमीहरूले राम्रो काम गरेका छौ। चाडबाडको बेलामा रमाइलो गर्नुपर्छ भन्दैमा यसरी शरीरै नाङ्गिने गरी रमाइलो गर्न त भएन नि। आइडिया। भोले हुँ भोले, न आत्तिन्छु न मात्तिन्छु, आनन्दले 100मा फोन गरौँ टन्टै साथ।
Wow, what a beautiful place. Hello,
ड्याडी।
बेटा गाउँ पुग्यौ?
अँ ड्याडी पुगेँ। गाउँ कति सुन्दर रहेछ। म अब काठमाडौँ आउँदिनँ नि।
ल ल, तिमी जेमा खुसी छौ तिम्रो ड्याडी त्यसैमा खुसी छ।
Okay, love you. Okay, love you. Okay, love you. Okay, love you. Oh hello hello, सुन्नु न, यो लडियाबास पुग्न कति टाइम लाग्छ?
लडियाबास यही त हो।
ए हो र?
हजुर।
अनि हजुरको शुभ नाम?
डोलाकान्त पौडेल उपाध्याय। अनि हजुरको?
फ्रासा।
के म तिम्रो साथी बन्न सक्छु?
साथी? चित्र नराम्रो भए पनि चरित्र राम्रो भएको केटा हो यो। सक्नुहुन्छ, तर मैले भनेको कुरा मान्नुपर्छ। मान्नुहुन्छ?
मान्छु। यदि तिम्रो साथ पाएँ भने मैले जस्तो सुकै काम गर्न पनि सक्छु। हुन्छ, त्यसो भए म भोलि नै बजार जान्छु।
भनेको मानै कल्पु, यसपालिको दसैँ भड्किलो तरिकाले मनाउने होइन, बजार जानु पनि पर्दैन।
तिमी सधैँ यही भन्छौ, गाउँलेहरूभन्दा निचो भएर त बस्नु भएन नि।
भोला हुँ भोला, न आत्तिन्छु न मात्तिन्छु, आनन्दले घाँटी हेरेर हाड निल्नुपर्छ। तिम्रो यो जिद्दीपनले गर्दा दसैँ दसैँ होइन दशा बन्न सक्छ।
फरक छ काम। इन्सपेक्टर गोले हो मेरो नाम। गोले गोले कि टोले। के हो तपाईँहरूको पारा? गाउँका भद्र भलार्मी भएर गाउँमा भएका विकृति विसङ्गतिलाई रोक्नेको साटो तपाईँहरू आफै विकृति फैलाउँदै हुनुहुन्छ। दायाँ बायाँ होइन, तपाईँहरू मसित खुरुक्क चौकी हिँड्नुहोस्। फरक छ काम। इन्सपेक्टर गोले हो मेरो नाम। गोले गोले कि टोले। तपाईँहरू खुरुक्क चौकी हिँड्नुहोस्।
यसपालिको दसैँ यही होला जस्तो छ।
मलाई पनि त्यस्तै लाग्छ।
गाउँमा लडाइँ झगडा, जुवा तास, चोरी चकारी, यही बेलामा जवानहरू छुट्टी लिएर गाउँ गएका छन्। कसरी सम्हाल्ने होला र शान्ति सुरक्षा?
केही न केही।
आइया।
ए लेकाली बुढा, के हो भिर टाउका हार बसेका छौ? जनावर बुढो भयो भिर खोज्छ, मान्छे बुढो भयो निउ खोज्छ भन्थे। तिमीले त भिर खोज्दै आएछौ नि, मर्नु खोजेको छौ क्या हो यो दसैँ बेला?
खोजे पनि भिर, कसले मान्छ र पिर, तिमी दसैँका कुरा गरेछौ। ओ पहिला पहिला हाम्रा पालामा गाउँभरि चौपारिया लाठे पिङ हुन्थे, राटे पिङ हुन्थे र पो रमाइलो हुन्थ्यो। ए हिजो आजकालाई केही पनि छैन। आज भोलि यस्तो जमाना आएछन्, के कुरा गर्छौ र बाउ, आफ्नो बाटो जाऊ। आइया
के गर्ने, सबै घरमा पेन्ट लाखन्, अन्त रातो माटोले पोत्न त पऱ्यो के अरे। बुढा कहाँ गएका हुन्, कतिखेर आउने हुन्।
कस्ता घरमा बस्यो, यस्तो घर पोतेर बस्न पर्यो। दसैँ खर्च क्यारेर चलाउने हो, जहाँ दिनदिनै डुल्छन् कहाँ हो कहाँ हो, एक्लै गर्न परेछ। हैरान आफ्नो चाँदो चोखो गराउने हो, चोखो भुवा हो, जति गरे पनि त्यस्तै हो, म त सक्दिनँ। अब थोत्रो घर
किन गाला हात लाएर बसेको? यो के हो यसो टाटा पाटा पारेको?
चोखाएको नि।
चोख्यो भने त पुरै लिपेर पो चोखिन्छ, त्यसै हुन्छ।
अब पत्नी भन तिम्रो मुखको पाला
ए तरिका, ए के गरेको यो?
चोखाएको के अरेको? तिमीलाई नपोतेर कला पोत्ने हो? त्यत्रो घरानकी छोरीलाई ढाँट्दै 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 ल्याएर यस्तामा राखेछौ, अनि के गर्ने त?
होइन है वैकुण्ठ बाजे, कता हो खसी डोराउँदै?
कता हुनु राजु, अब चाहिँ दसैँ आयो, एउटा सग्लो खसी खाएर खुवाएर रमाइलो गर्नु पर्यो नि।
के दसैँ आयो भन्दैमा खसी नै काटेर खानुपर्छ र? शाकाहारी भोजनबाट दसैँ मनाउन सकिन्न र? बिचरा यसलाई काटेर खाएर हामी के खुसी हुन्छौँ त?
कहाँ बाबु यसलाई काटेर खाने भनेको त, यसलाई त परेर भुटेर पो खाने भनेको त। ए छोरी,
खसी के को लागि हो बा यो खसी?
अब छोरी सरेर आएको झ्याम्म दसैँ मनाऊ भनेर च्वाट्ट काटेर।
यो खसी काट्ने भए म घरमै बस्दिनँ बा।
अब ठिकै छ नि, अहिलेको दसैँमा बाँच्ने भएस् त पनि।
चाडबाडको नाममा कसैले पनि बलि नदिउन्।